Hello and namaste people, welcome back to the brand new episode of Nepal Real Estate Solutions. अनि हामी आज छौँ खुमलटारको यो एउटा राम्रो बङ्गलोमा, जहाँ तपाईँ पाउन सक्नुहुन्छ चारवटा बेडरुम, जसमा दुईवटा मास्टर बेडरुम रहेको छ विथ एट्याच बाथरुम भने यस्तै राम्रो दुईवटा लिभिङ रुम पनि रहेको छ एन्ड we have एउटा किचन पनि। सो म तपाईँहरूलाई यो घरको बाहिरदेखि भित्रसम्म सम्पूर्ण टुर गराउनेछु। So let's go. So तपाईँ देख्न सक्नुहुन्छ म त्यही बङ्गलोको बाहिर उभिरहेको छु अहिले र त्यो बङ्गलोको बाहिर ठ्याक्कै अगाडिपट्टि 26 फुटे बाटो रहेको छ भने यो बङ्गलो रिङ रोडबाट मात्र 2 किलोमिटरभित्र रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो एउटा राम्रो ब्युटिफुल गेट रहेको छ। त्यो गेटमा कलर गरेको छ राम्रो व्हाइट एन्ड ब्राउन। सो भित्रै जाउँ हामी। सो तपाईँ देख्न सक्नुहुन्छ यो एउटा रोटेटिङ गेट रहेको छ। यहाँ स्लाइड कुनै पनि गर्नु पर्दैन, सबै रोटेसनले चलिरहेछ। सो यहाँ तपाईँ यहाँ पछाडि देख्न सक्नुहुन्छ यो एउटा वाटर पाउन्ड रहेको छ भने यो यसमा मोटर एउटा फिट हुन मात्रै बाँकी छ। So after that it's gonna be so beautiful. So and then यता आउनुहोस्, यो रहेको छ वालको एउटा राम्रो एकदम मिठो टेक्स्चर आउने गरी काम भएको छ यहाँनिर, कलरदेखि लिएर अनि यसको माथि एउटा त्यो साइनिङ टेक्स्चर दिनको लागि एउटा छुट्टै काम भएको छ। That's very beautiful. अनि तपाईँ यो पार्ट देख्न सक्नुहुन्छ, यो पार्ट जहाँनिर लाइट राखिएको छ। If you are a paint lover or something like that, then यहाँनिर क्यानभासहरू पनि छुट्टै बस्न सक्छन्। So this is really beautiful and the most beautiful part at the outside is this, the false ceiling and the lightning is over there. So यो पनि एउटा बेस्ट पार्ट हुनसक्छ यो घरको। अनि तपाईँ देख्न सक्नुहुन्छ यो कम्पाउन्ड जति पनि देख्न सक्नुहुन्छ, यहाँनिर मिनिमम पनि एउटा ठुलो गाडी र सानो गाडी दुईवटा जति मजाले अट्न सक्छ यहाँ। अनि पार्किङको लागि बाइक पार्किङ 10 देखि 12 वटासम्म मजाले अट्छ यता यता यो कम्पाउन्ड वरिपरि। तपाईँ देख्न सक्नुहुन्छ। अर्को भनेको यो झ्याल रहेको छ। This is UPVC को फिटिङ्स छ भने त्यसको ठ्याक्कै भित्रपट्टि आइरन रेलिङ्सहरू राखिएको छ for the security. Let's go to entrance अब। So this is the main entrance part and तपाईँ देख्न सक्नुहुन्छ यो सिसौले बनिएको छ यो ढोका, एकदम हार्ड टिम्बर रहेको छ भने यसमा डेकोरेसन पनि एकदम राम्रो गरिएको छ। The colour combination पनि एकदम राम्रो रहेको छ। So let's gets inside. भित्र आउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ एउटा राम्रो ओपन स्पेस रहेको एउटा लिभिङ रुम, जहाँ एउटा सोफा सेट रहेको छ अनि यसको फ्लोर भने टाइल बिछ्याइएको छ यसको फ्लोरमा भने। अर्को एउटा इन्ट्रेस्टिङ कुरो, एउटा राम्रो कुरो चाहिँ के हो भन्दाखेरि the golden texture on the wall एकदम राम्रो एसेन्स दिइरहेको छ यसले। अनि जुन त्यो तपाईँले यो माथि लाइट देख्न सक्नुहुन्छ त्यहाँनिर एउटा छुट्टै क्यानभास पनि बस्न सक्छ। सो यतापट्टि हेर्नुहोस्, यो रहेको छ टिभीको सोकेस, जहाँ 55 इन्चेस 56 इन्चेसको एउटा टिभी पनि छ भने this is made of good timber as well. So यता पनि लाइटको लागि राम्रो झ्याल रहेको छ, it's opening space. अनि यहाँनिर एउटा ब्युटिफुल लाइट छ अनि फल सिलिङ देख्न सक्नुहुन्छ तपाईँ। Circular light, it can change its color to white and warm. So that's really beautiful. Let's go to the kitchen then. अनि यो टिम्बरको कोलुमहरू रहेको छ यहाँनिर चारवटा, जुन तपाईँ इन्ट्रान्सबाट आउने बित्तिकै राइटपट्टि देख्न सक्नुहुन्छ and that's look simple yet beautiful. अनि लिभिङ रुमबाट यता आउने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ एउटा किचन एन्ड डाइनिङको एरिया। सो यहाँनिर पनि वाल ट्रिटमेन्टहरू त्यत्तिकै राम्रो भएको छ।
हरेक ठाउँमा पुटिङहरू राम्रो लगाएको छ भने तपाईँ त्यो लाइट पनि देख्न सक्नुहुन्छ कति ब्युटिफुल छ। अनि इमेजिन गर्नुहोस् त्यो लाइटको तल एउटा डाइनिङ टेबल, वरपर तपाईँहरू बसेर खाना खाँदाखेरि, so that's gonna be beautiful. अनि this is the kitchen part where you can see the kitchen racks. अनि यो ग्रेनाइट मार्बल बिछ्याइएको छ and you can have the beautiful setup of the kitchen here. एउटा बाल्ट्राको ओभन पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ नियो कम्पनीको एउटा राम्रो चिम्नी देखिएको छ भने this overall setup is kind of modular किचनको setup रहेको छ and it's really beautiful. So as you can see, this is the modular kitchen टाइपको भएको छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा सिङ्क र यसमा फिटिङ्सहरूको काममा चाहिँ ज्याक्वारको फिटिङ्सहरू देख्न सक्नुहुन्छ तपाईँ। सो यही भयो किचन। Let's go to यतातिर जाउँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा ब्युटिफुल कमन बाथरुम पनि रहेको छ। So it's very good. And भित्र आउँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ ब्यानकार्डोको सिङ्क रहेको छ भने ब्यानकार्डोकै कम्बोर्ड पनि रहेको छ। अनि फिटिङ्सहरू भने सबै जेक्वारकै युज भएको छ यहाँनिर। सो टाइलहरूको युजले चाहिँ एउटा मोइस्चरलाई वालमा जान नदिनुको लागि राम्रो ट्रिटमेन्ट गरिएको छ यहाँ। So that's really good. So यो ओभरअल ग्राउन्ड फ्लोरमा तपाईँ देख्न सक्नुहुन्छ ढोकाबाट छिर्ने बित्तिकै एउटा ब्युटिफुल लिभिङ रुम, त्यसको साइडमा एउटा कमन बाथरुम अनि त्यसको उतापट्टि एउटा राम्रो किचनको सेटअप रहेको छ। सो अब बाँकी रहेको अलिकति स्पेस रहेको छ जुन रहेको छ स्टोर रुमको रूपमा युज गरिएको छ, त्यो हो भर्याङको मुनिको space. And that's logically very beautiful, किनकि यो स्पेस खासै धेरै युज गरिरहेको हुँदैन मान्छेहरू, that's wastage kind of thing. तर स्टोरको लागि यहाँ राम्रो ढोकाको युज भएर that's really good. अनि यो सेटअपमा तपाईँ देख्न सक्नुहुन्छ एउटा बारको लागि अथवा तपाईँ ड्रिङ्क गर्न सोखिन हुनुहुन्छ भने you can set up it right like there. So let's go up. अब हामी माथि जाँदैछौँ र यो भर्याङ रहेको छ जहाँ ग्रेनाइट बिछाइएको छ भने यो रहेको छ टिम्बरको ह्यान्डरेल। सो यो बनेको छ रानी सल्लोबाट एन्ड that's really really एकदम नै राम्रो मजबुत रहेको छ। अनि and the beautiful part of the staircase right here is the space and the light. यता पनि यता पनि देख्न सक्नुहुन्छ। अघि पनि मैले सुरुमा पनि भने होला त्यो कुरा, इफ तपाईँ क्यानभास लभर हो भने you can set up it right there एकदम राम्ररी। इफ होइन भने पनि the treatment, the golden कलरको यहाँ ट्रिटमेन्ट एकदम राम्रो गरिएको छ, यतिकै पनि राम्रो छ। सो let's go माथि अझै पनि। सो हामी आइपुग्छौँ यो फर्स्ट फ्लोरमा, जहाँ तपाईँ अघि जस्तै आउने बित्तिकै एउटा ठुलो स्पेस देख्न सक्नुहुन्छ लिभिङ रुमको। यहाँ लाइटहरू, फल सिलिङ, the space, अनि त्यसपछि यहाँ टिभीको सोकेस प्लस अर्को तपाईँ यहीँबाट बाल्कनी पनि देख्न सक्नुहुन्छ। सो बत्ती बलेपछि झन् राम्रो देखियो हो। सो आज हाम्रो यो बङ्गलो पूर्वपट्टि फेस गरिरहेको भएको हुनाले चाहिँ बिहानको मिठो घाम यहाँबाट डिरेक्ट भित्र आउने गर्छ। So that's really really impressive and that's beautiful. So फ्लोरको कुरा गर्नु पर्दाखेरि it's laminate parqueting अनि वाल ट्रिटमेन्ट हेर्नु, यो देखिएको थियो टेक्स्चर जुन यहाँ भित्र पनि छ। So that's it's very authentic and it's very beautiful. And अघि भने जस्तै क्यानभासहरू बस्ने ठाउँहरू एकदम धेरै देखिरहेको छु म चाहिँ। सो अनि फल सिलिङको कुरा गर्नु पर्दाखेरि फल सिलिङमा सेन्टरमा एउटा लाइट छ। So light setup is really amazing. Master bedroom यता रहेको छ भने यो रहेको छ एउटा कमन बेडरुम। सो तपाईँ आउन सक्नुहुन्छ यहाँभित्र। सो it's यहाँ देख्न सक्नुहुन्छ एउटा एट्याच क्लोजेट पनि छ यहीँनिर अलरेडी सेटअप। अनि यता एउटा झ्याल रहेको छ लाइटको लागि, यता पनि एउटा झ्याल रहेको छ। सो यहाँनिर पनि यो माथिको जुन काम भएको छ it's very beautiful. त्यो लाइटदेखि लिएर अनि त्यहाँबाट त्यो फल सिलिङ त्यति मात्रै राखेको छ जुन ठ्याक्कै बेडको माथिपट्टि रहेको छ। अनि तपाईँ अर्को कुरा यहाँ छुटाउनै नहुने कुरा this, and it's not just paint, it's already a marble. It's already a marble here and the texture is really awesome.
सो यो फेसपट्टि हामी भयो, यहाँनिर उठ्ने बित्तिकै बिहानको घाम, यता पनि एउटा झ्याल रहेको छ। So let's go to another room. So living रुमको बाहिर अथवा एउटा कमन रुमको बाहिर एउटा अर्को कमन बाथरुम रहेको छ, जुन चाहिँ सेटअप बिल्कुलै सेम छ तलको र यहाँ माथिको। यहाँ बेनकार्डोको फिटिङ्स सिङ्क र कम्बोर्ड रहेको छ भने जेक्वारको फिटिङ्सहरू देख्न सकिन्छ। एन्ड यो पार्ट चाहिँ भेन्टिलेसनको लागि राम्रो पार्ट छ। यहाँनिर void something 2 by 2 feet अथवा 4 फिटको भोइड रहेको छ योभन्दा पछाडि, and that helps for the light अनि त्यसपछि यो सर्कुलेसनको लागि। एन्ड अब जाउँ हामी मास्टर बेडरुममा। अघिदेखि तपाईँहरू कुरिराख्नु भएको थियो होला कति बेला मास्टर बेडरुम पुगिन्छ। सो यो रहेको छ हाम्रो मास्टर बेडरुम। यो मास्टर बेडरुममा यतापट्टि एउटा एट्याच बाथरुम रहेको छ भने एट्याच क्लोजेट पनि छ। So the space is really beautiful, color combination is really good here. So you can see the brown and brown and blue and blue, blue. So that's really beautiful. बाथरुममा आउनुहोस् एकचोटि, बाथरुम पनि देखाइदिउँ। सो यहाँ पनि बेनक्वार्डोकै सिङ्क र कम्बोर्ड रहेको छ भने फिटिङ्सहरू चाहिँ जेक्वारकै रहेको छ। यहाँ टाइलहरूको चाहिँ राम्रो काम भएको छ, किनकि यदि पानी वालमा गयो भने वाल बिगार्छ त्यसले। So tile prevents it from there. अनि क्लोजेट पनि तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि। That's the good utilization of the space. यो रहेको छ हाम्रो फर्स्ट फ्लोरको लिभिङ रुम, मास्टर बेडरुम र एउटा बेडरुम सँगै कमन बाथरुम पनि। So let's go to the upper level. अब हामी फर्स्ट फ्लोरबाट माथिल्लो दोस्रो तल्लामा जाँदैछौँ। एज you can C यहाँ पनि अर्को एउटा मिठो क्यानभास बस्ने ठाउँ छ भने यहाँनिर अलरेडी मार्बलको काम भएर ग्रेनाइटहरू मार्बलहरू राखेर चाहिँ मिठो खालको टेक्स्चर निकालिएको छ यहाँ। That's looks really impressive. यतापट्टि लाइटको लागि झ्यालहरू देख्न सक्नुहुन्छ तपाईँ। And talking about the wall texture, so हरेक वालहरूमा पुटिङको काम भएको छ and that's really smooth, plain color, that's really good. Coming to the topmost level, and coming to the topmost level, we have a master bedroom and a common bedroom here. This is the common bedroom. यो एउटा कमन बेडरुम रहेको छ जहाँ यहाँनिर फर्निचरहरू चाहिँ राखिएको छैन। So this is the second floor of the house and यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि लेमिनेट पर्केटिङ गरिएको छ भने यो झ्याल अनि यहाँ बाहिरको बाल्कोनी जान तपाईँ उताको ढोकाबाट जान सक्नुहुन्छ भने the wall texture is really really good. म भए यो घरभरि क्यानभासै क्यानभास लगाएर सजाइदिन्थेँ। So it's really good, it's really really good. Let's go to the another master bedroom. So तपाईँ भर्याङबाट माथि आउने बित्तिकै it is the final part of the staircase where we can see एउटा पूजा कोठा जस्तो सानो स्टोर रुम अथवा पूजा कोठा बनाउन सकियो and it can be utilized एकदम प्रोपरली। लाइटिङहरूको लागि जहाँ पनि फल सिलिङ टाइपको राखिएको छ and that's really good. So यो रहेको छ अर्को एउटा कमन बाथरुम। यहाँ पनि सेटअप लगभग उस्तै उस्तै छ। बेनकार्डोको सिङ्क र बेनकार्डोको कम्बोर्ड सँगै जेक्वारको फिटिङ्सहरू रहेको छ। And this the little space जहाँ तपाईँ अरू टोइलेटको सफा गर्ने कुराहरू राख्न सक्नुहुन्छ and that's good. So the last master bedroom at the topmost level is this. This is the space where you can have your things managed. And राम्रो भ्यू देख्न सकिन्छ यहाँबाट। सो अगाडि रहेको छ हाम्रो सिभिल होम्सको अपार्टमेन्टहरू। यहाँ पनि एउटा एट्याच बाथरुम रहेको छ भने एट्याच क्लोजेट पनि रहेको छ। So that's nice. The furniture is actually good and the space has been utilized very properly. It's really good. Let's go to the terrace. So this is the lower terrace. 2.5 तलाको घरमा यो तलको टेरेस रहेको छ, जुन मास्टर बेडरुमबाट निस्किने बित्तिकै एउटा ढोका आउँछ र त्यसपछि हामी यहाँ आउँछौँ। यहाँ मजाको एउटा राम्रो टेक्स्चरको टाइलहरू बिछ्याइएको छ भने सेमी सर्कुलर यो स्टिलको भर्याङ रहेको छ माथिल्लो टेरेसमा जानको लागि। सो यहाँनिर अर्को एउटा धारा पनि राखिएको छ र त्यहाँबाट पानी अथवा रेन वाटर पनि त्यहाँबाट डिस्पोज भएर बाहिर जान्छ। That's good for a beautiful home. Let's go up. यो भर्याङको विशेषता मलाई के लाग्यो भन्दाखेरि it's really semi circular and तपाईँ हिँड्न त्यस्तो असहज महसुस गर्नुहुन्न यसमा। So this semi circular stair is just awesome. And अब हामी रहेको छौँ टपमोस्ट टेरेसमा। यो चाहिँ अप्पर टेरेस भन्छ यसलाई। एन्ड यहाँ पनि तल लोवर टेरेस जस्तै टाइलहरू ओछ्याएर राम्रो काम भएको छ। एन्ड तपाईँ यहाँबाट राम्रो भ्यूहरू पनि देख्न सक्नुहुन्छ। यहाँ पछाडि सिभिल होम्स देख्न सक्नुहुन्छ भने आफ्टर लन्ड्री लुगाहरू सुकाउन पनि यहाँनिर लुगा सुकाउनुको लागि डन्डीहरू व्यवस्था गरिएको छ। एन्ड छुटाउने नहुने कुरो यो तलबाट जति पनि किचनबाट देखिने भोइड अनि बाथरुमबाट देखिने भोइड, यो भोइडलाई चाहिँ कभर गरिएको छ एउटा प्लास्टिक कभरले। सो रेन वाटर त्यहाँबाट भित्र छिर्दैन, बस लाइट र अनि एयर पास मात्रै हुन्छ त्यहाँबाट। And that's very good. So that's all for the video. तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला। र यो घरको अन्तिममा विस्तृत जानकारी दिनु पर्दाखेरि यो घर रिङ रोडबाट मात्र 2 किलोमिटरभित्र रहेको छ भने यो घरको अगाडिपट्टिको बाटो 26 फिटको रहेको छ। यो घरको मुख्य द्वार चाहिँ पूर्वपट्टि फर्किएको छ भने यसको फेस चाहिँ दक्षिणपट्टि फर्किएको छ। यो बङ्गलोमा जम्मा 4वटा बेडरुम रहेको छ, जसमध्ये दुईवटा मास्टर बेडरुम हो भने अर्को दुईवटा कमन। मास्टर बेडरुममा एट्याच बाथरुम हुने भइहाल्यो, त्यो बाहेक अर्को 3टा कमन बाथरुम पनि रहेको छ भने दुईवटा राम्रो लिभिङ रुम र एउटा किचन रहेको छ। So that's all for this bungalow. तपाईँहरूलाई के कस्तो लाग्यो रिभ्यू दिनु होला। एन्ड हाम्रो च्यानलमा यस्तै अरू भिडियोहरू पनि चाहनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु, सब्सक्राइब गर्न नबिर्सिनु। And last but not the least, if तपाईँको पनि घर यस्तै गरी टुर गराउन चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ भने नेपाल रियल इस्टेट सोल्युसनलाई सम्झनुहोला। Thank you, that's all for today. Keep watching, keep loving, be safe.